यो गर्छु त्यो गर्छु यसो गर्छु भन्नुभन्दा यो काम गर्यौँ भन्दाखेरि उपयुक्त हुन्छ कि काम हामी गर्दैछौँ, त्यो काम चाहिँ बाहिर आएपछि यहाँहरूलाई पक्कै जानकारी म गराउँछु। काम गरेपछि यो काम गरौँ भनौँला न, हुँदैन। यो 6 महिनामा दुईटा मात्रै काम गर्न सकेँ भने पनि तपाईहरूले चलचित्र देखाइदिएर जुन जिन्दगी बनाइदिनु भएको छ, हेरेको छु, त्यसको अलिकति पनि गुण तिर्न पाए, ऋण तिर्न पाए, पैँचो तिर्न पाए, म आफै अनुग्रहित हुने थिएँ। देश र जनताको हितमा नेपाली चलचित्र क्षेत्रको विकासका लागि र चलचित्रकर्मीको लागि यो 5 महिना अब बाँकी छ मेरो, यो अवधिमा मैले के गर्नुपर्छ, के गर्न सक्छु, मलाई स्पष्ट रूपमा लेखेर लिएर आउनुहोस्, म गर्छु।
मन्त्रीज्यू, अब हजुरले जुन एउटा फ्री वाइफाई देशैभरि बनाउने भन्ने एउटा निर्णय गर्नुभएको थियो, त्यो कहाँसम्म पुगेको छ थोरै बताइदिनुहोस् न।
यो मैले चाहिँ खास अस्ति कामै गरिसक्यौँ हामीले। 19वटा स्थानमा चाहिँ 13वटा अस्पताल, त्यस्तै गरेर पशुपति आर्यघाट परिसर, त्यस्तै गरेर एयरपोर्ट, बस पार्क लगायतका ठाउँहरूमा चाहिँ हामीले गरि नै सक्यौँ र लाइसेन्स दिने ठाउँहरू अति जहाँ मान्छेको जमघट हुन्छ र अति संवेदनशील ठाउँहरू, महत्त्वपूर्ण ठाउँहरू छन्, तिनमा भइसकेको छ।
अघि राजनीतिका कुरा आयो, सबैका आआफ्ना झुकावहरू त होलान्, तर कुर्सीमा बसिसकेपछि कुनै पनि जाति, धर्म, संस्कृति, राजनीतिक विचारभन्दा माथि हुन्छ देश। त्यो देश सम्झेर यो कुर्सीमा बसेको दिनेश डिसीले पनि काम गर्नेछ।
कति चेन्जेस ल्याउन सकिन्छ अलिक ब्रोड रूपमा अलिकति एकचोटि कन्सल्टेसन सबैसँग सल्लाह पनि गर्नु होला।
मन्त्रीज्यू, हजुर मन्त्रीजी एउटा प्रश्न।
अनि सल्लाह गरिसके पछाडि अनि तपाईँले ल्याएको कुरा चाहिँ सबैको भएर आयो भने एकैचोटि समाधान गर्न सकिन्छ, त्यसमा वर्कआउट गरौँ।
मन्त्रीज्यू, अब हजुरले जुन एउटा फ्री वाइफाई देशैभरि बनाउने भन्ने एउटा निर्णय गर्नुभएको थियो, त्यो कहाँसम्म पुगेको छ थोरै बताइदिनुहोस् न।
यो मैले चाहिँ खास अस्ति कामै गरिसक्यौँ हामीले। 19वटा स्थानमा चाहिँ 13वटा अस्पताल, त्यस्तै गरेर पशुपति आर्यघाट परिसर, त्यस्तै गरेर एयरपोर्ट, बस पार्क लगायतका ठाउँहरूमा चाहिँ हामीले गरि नै सक्यौँ र लाइसेन्स दिने ठाउँहरू अति जहाँ मान्छेको जमघट हुन्छ र अति संवेदनशील ठाउँहरू, महत्त्वपूर्ण ठाउँहरू छन्, तिनमा भइसकेको छ। अब चाहिँ देशको दोस्रो चरणमा अहिले दुर्गम ठाउँहरू, खास गरेर सोलुखुम्बु, रामेछाप, रौतहट, यता आएर म्याग्दी, त्यस पछाडि जुम्ला, बैतडी, गुल्मी, यस्ता ठाउँहरूमा चाहिँ अहिले दोस्रो चरणमा छ। तेस्रो चरणमा अर्को क्षेत्रहरू पनि छ र सबभन्दा बढी प्राथमिकतामा अब अहिले चाहिँ नेपालको दुर्गम क्षेत्रहरू त्यसमा छन्, त्यसमा हामी अगाडि बढिरहेछौँ।
मन्त्रीज्यू, अन्तिममा हजुर पनि एउटा मिडिया फिल्डबाटै आउनुभएको व्यक्ति भएकोले नाताले अब तपाईँको मिडिया क्षेत्रलाई चाहिँ के निर्णय हुन्छ तपाईँको? अब हजुर केही सोच्नुभएको छ?
मिडियाको लागि अहिले हामीले धमाधम कामहरू गरिरहेछौँ। अहिले अस्ति नियमावली हामीले ल्यायौँ, त्यस्तै गरेर पत्रकारहरूको लागि पनि के गर्न सकिन्छ हेर्दैछौँ। अब ल्याउने योजनाको सन्दर्भमा चाहिँ यो गर्छु त्यो गर्छु यसो गर्छु भन्नुभन्दा यो काम गऱ्यौँ भन्दाखेरि उपयुक्त हुन्छ कि काम हामी गर्दैछौँ, त्यो काम चाहिँ बाहिर आएपछि यहाँहरूलाई पक्कै जानकारी म गराउँछु। काम गरेपछि यो काम गरौँ भनौँला न, हुँदैन। लक्षित र सङ्घर्षशील नेपाली चलचित्रका विभिन्न क्षेत्रका ऐतिहासिक अनि दिग्गज व्यक्तित्वहरूलाई सम्मान गर्ने अवसर, यो अपर्च्युनिटी ग्र्याब गर्नको लागि नै आएको हो आजको कार्यक्रममा। म अहिलेको सरकार, सम्माननीय प्रधानमन्त्री ज्यूको नेतृत्वको सरकार, खास गरेर हामी धेरै औपचारिक कार्यक्रमहरूमा नजाने र सरकारको तर्फबाट कामहरू दिनानुदिन गर्नुपर्छ भन्ने हिसाबले लागिरहेका छौँ। तर यहाँहरूले दशकौँदेखि नेपाली चलचित्र मार्फत देश र जनताको लागि जे जति योगदान गर्नुभएको छ, तपाईहरूलाई नै सम्मान गर्न पाइएन भने त यो ठुलो कुरा मिस हुन्छ, यो अवसर छुट्छ भनेर यहाँहरूको सम्मानको लागि आएको हो। र म भन्न चाहन्छु, हे चलचित्रकर्मीहरू, तिमीले मेरो देशमा आमा, माइतीघर, कुमारी त्यहाँदेखि सुरु भएको ऐतिहासिक चलचित्रहरू मार्फत देशको गाथा गायो, मातृभूमिको रक्षा गर्यो, देश र जनताप्रति राष्ट्रभक्तिले ओतप्रोत बनाउन नेपाली जनतालाई त्यसैमा समाहित गर्यो। हुँदै हुँदै जब देशमा असमानता बढ्यो, विभेद बढ्यो, त्यसका विरुद्धमा तिमीले नायक र खलनायक पात्रहरू मार्फत तिमीले लेखेर, तिमीले बोलेर, तिमीले अभिनय गरेर, तिमीले निर्देशन गरेर समाजभित्रका कुरीति अव्यवस्थाका विरुद्धमा तिमीले आवाज उठायौ। तिमीले गरेका अभिनयबाट समाजले सिक्यो, दमित समाज आवाज उठाउन थाल्यो, परिवर्तन हुन थाल्यो। त्यसैले तिमी चलचित्रकर्मी यो देशको परिवर्तनका सूत्रधार हौ, नायक हौ, नायिका हौ। त्यसैले तिमीप्रति नमन छ मेरो। एउटा कलिलो नवजवान युवक, तिमी हिरोइन बन्यौ, नायिका बन्यौ, तिमीलाई हेरेर तिमी जस्तै प्रेमिका पाउन पाए हुन्थ्यो, प्रेम गर्न पाए हुन्थ्यो भनेर कल्पना गर्यौ। तिमी एउटा नायक बन्यौ, प्रेम गर्न सिकायौ। एउटा नवजवान युवतीले यस्तै प्रेमी पाउन पाए हुन्थ्यो, नायक बन्न पाउन पाए हुन्थ्यो भनेर प्रेम गर्न सिकिन्, आत्मीयता साट्न सिकिन्, सद्भाव साट्न सिकिन्। त्यसैले हे चलचित्रकर्मी, तिमी त प्रेमको प्रतीक हौ, शान्तिको प्रतीक हौ, आत्मीयताको प्रतीक हौ, भावनाको प्रतीक हौ। त्यसैले तिमीप्रति नमन नगरिरहन म कसरी सक्छु र? हे चलचित्रकर्मी, तिमीले मेरो देशमा सपनाको आकाशमा शान्तिपूर्वक नेपाली जनतालाई सैर गराएका छौ, कल्पनाको दुनियाँमा तिमीले सैर गराएको छौ। आज तिमीलाई हेरेर, तिमीलाई देखेर मेरो पुस्ता विगतदेखि अहिलेसम्म पनि हे शिवश्रेष्ठ, तिमीलाई छुन पाए हुन्थ्यो, तिमीसँग बोल्न पाए हुन्थ्यो, तिमीसँगै नजिक रहन पाए हुन्थ्यो। तिमीले मसँग बोल्दा, तिमीले मसँग छुँदा मलाई कस्तो अनुभूति हुन्छ होला, म कति धन्य हुन्छु होला। मैले भेटेको भगवान तुल्य तिमी चलचित्रकर्मी, आज तिमीले मेरो देशको परिवर्तनको लागि जति काम गरेको छौ, सायदै यतिकै काम नेपालका राजनीतिक दल, राजनीतिक कर्मी, नेताहरू र शासकहरूले गरिदिएको भए यो नेपाल कहाँबाट कहाँ पुगिसक्थ्यो। तिमी कहिल्यै सरकारमा भएनौ, तिमी कहिल्यै पनि सरकारमा भएनौ, तर सरकारले गर्ने आधाभन्दा बढी काम हे चलचित्रकर्मी तिमीले गरेका छौ। त्यसैले त मेरो देश त्यो अवस्थाबाट यो अवस्थासम्म, परिवर्तनको यो युगसम्म, सचेतनाको यो युगसम्म आइपुग्न सफल भएको छ। तिमीलाई म कसरी नमन नगरिरहन सक्छु? हामीले समाजका, तपाईले 30 देखि 40 को दशकलाई नेपाली सङ्गीतको हामी स्वर्णिम युग जसरी भन्ने गर्छौँ, 30 देखि 50-60 को दशकमा जति चलचित्रहरू बने, पछिल्ला ट्रेनहरू जसरी आए, नेपाली चलचित्र मार्फत समाज रूपान्तरणको लागि नेपाली चलचित्र क्षेत्रले गरेको योगदान यो मुलुकले भुल्दैन, भुल्न मिल्दैन र हामी कहिले पनि भुल्ने छैनौँ। र अबको एउटा समय आएको छ कि अब तिमीले हामीलाई कहाँ डोर्याउँदैछौ भने, पहिला त देखिएका, थाहा पाइरहेका गाउँ घर समाज सहर सबैको कथा तिमी भन्दै हिँड्थ्यौ, क्यामेरामा कैद गर्दै हिँड्थ्यौ, टेबलमा बसेर एडिटिङ गर्दै हुन्थ्यौ। तिमीले गीत मार्फत आफ्नो आवाज मान्छेका मन मस्तिष्कसम्म गुन्जेमान हुने गरेर पुर्याउँदै गर्थ्यौ। तर आजकल मलाई एउटा बडो खुसी लागेको छ, हे चलचित्रकर्मी, तिमी आजकल के गर्न लागेका छौ भने लुकेका कुरा, लुकाइएका कुरा, नदेखिएका कुरा, नदेखाइएका कुरा, भोलि हुने कुरा, सम्भावनाको कुरा, भविष्यका कुराहरू म त्यो कथामा देखिरहेको छु। मैले पूर्णबहादुरको सारङ्गी हेर्दा होस् या मैले पछिल्लो समयमा परान हेर्दा होस्, मलाई त्यो लागिरहेको छ र त्यसप्रति म तिमीप्रति आभारी छु। त्यसैले म सम्पूर्ण चलचित्रकर्मी जो आज सम्मानित हुनुभएको छ, हेमन्त बुढाथोकीलाई देख्दा सानामा साह्रै रिस उठ्थ्यो, कति दुःख दिएको हिरोइनलाई, कति शोषण गरेको, कति अन्याय गरेको, कति पाप गरेको, कस्तो पात्र भन्ने लाग्थ्यो, कस्तो पात्र भनेर उहाँ आयो कि त्यो मनमुटु उकुस मुकुस भएर यो नआए पनि हुन्थ्यो भन्ने लाग्थ्यो नि। तर आज मैले यो स्टेजमा सम्मान गरिराख्दा मैले त नायक हेमन्त बुढाथोकीलाई पो पाएँ, नायक हेमन्त बुढाथोकीलाई पाएँ। तपाईँहरू जस्ता सयौँ कलाकार मैले देखिरहेको छु। सविता गुरुङलाई देखेँ, तीर्थ थापालाई देखेँ, प्राविधिक क्षेत्रका कैयौँ मान्छे हुनुहुन्छ आज सम्मानित भएका, कैयौँ यस्ता दिग्गज अनुहारहरू हुनुहुन्छ जसले आफ्नो जीवन सम्पूर्ण रूपमा यो क्षेत्र मार्फत राष्ट्रको योगदानमा बितायो। र मलाई एउटा चिन्ता छ, हेर्नुहोस्, म 6 महिनाको लागि मन्त्री बनेको छु, तर तपाईँले आफ्नो जीवनको 30 देखि 40 वर्ष, 50 वर्षसम्म यो क्षेत्रमा योगदान पुर्याउनु भयो, मुलुकमा परिवर्तन आयो। तपाईँको बुढेसकालमा तपाईँलाई कसले हेर्ने होला, कसरी हेर्ने होला, के गर्ने होला, यो समाजवाद उन्मुख राज्य व्यवस्था भन्छ हाम्रो संविधानको प्रस्तावनामा हेर्नुहोला, समाजवाद उन्मुख राज्य व्यवस्था भन्छ। यदि त्यो समाजवाद उन्मुख राज्य व्यवस्था हो भने अब राज्यले तपाईलाई हेर्नुपर्छ। राज्यले हेर्ने परिपाटी कसरी ल्याउन सकिएला? म त 6 महिनामा छु, 6 महिनाको चाहिँ नि अहिले कार्यकाल लिएर आएको छु र म तपाईहरूलाई भन्न चाहन्छु, नेपाली चलचित्रको क्षेत्रमा मैले, हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, तपाईको सञ्चारकर्मबाट म प्रभावित छु, तपाईको सिनेमा कर्मबाट म प्रभावित छु, तपाईको सामाजिक कर्मबाट र व्यावसायिक कर्मबाट म प्रभावित छु। तपाई उसै पनि कुनै राजनीतिक कोटामा आइराख्नुपर्ने मान्छे होइन र सम्भवतः राजनीतिक कोटाबाट पनि आएको होइन भन्ने म विश्वास गर्छु, किनभने त्यसरी आउनुपर्ने मान्छे होइन, राजनीतिक कोटाबाट आएको हो होइन भन्ने कुरामा म विश्वास गर्छु। तर तपाईँ जुन कुर्सीमा आज हुनुहुन्छ, तपाईँले जे गरिराख्नु भएको छ त्यसको प्रशंसा गर्छु, तर कृपया तपाईँसँग करिब 1 वर्षको अवधि छ, व्यवहार गैर राजनीतिक नै गर्नुहोला, व्यवहार व्यावसायिक नै गर्नुहोला, व्यवहार चलचित्रको लेन्सबाटै सबैलाई हेर्नुहोला। त्यसले राजनीतिको कोटरीभन्दा तपाईँलाई माथि पुर्याउँछ र भविष्यमा पनि चलचित्र विकास बोर्डको अध्यक्ष दिनेश डीसी ऊ साँच्चीकै प्रभावशाली थियो भनेर नाम छोड्नुपर्छ। यादव खरेल पहिलो अध्यक्ष हो मेरो सम्झनामा भएसम्म चलचित्र विकास बोर्डको। त्यस यता 16-17 जना अध्यक्षहरू आउनुभयो, कति फोटो टाँसेर जानुभयो, कतिले इतिहास बनाउनुभयो। सामान्य मानिसहरू इतिहासमा जन्मिन्छन्, विशेष मानिसले त्यो क्षेत्रको इतिहास बनाउँछन्। त्यसैले इतिहास बनाउन लाग्नु पर्यो भन्ने मलाई लाग्छ। केही कुराहरू पक्कै छन्, हेर्नुहोस्, केही कुराहरू पक्कै के छन् भने चलचित्र प्रदर्शनको एकदमै भद्रगोल अवस्था छ। निर्माण त भए, कहाँ देखाउने, कसरी देखाउने, कसले टाइम पाउने, कसले नपाउने, त्यो देखेको छु। अस्ति मैले यहाँ आउनुभन्दा अगाडि चलचित्रकर्मीहरूसँग मेरै मन्त्रालयमा बोलाएर पहिलो पटकमा आफैले अध्यक्षजीसँग कुरा गरेर भेट्नु पर्यो भनेर यहाँहरूसँग भेटेँ, के छ समस्या भनेर त्यसलाई हल गर्नुपर्नेछ। सबभन्दा ठुलो कुरा चाहिँ मैले के भनेको छु भने विकास बोर्डलाई पनि र सचिवज्यूलाई पनि र यहाँहरूलाई पनि देश र जनताको हितमा नेपाली चलचित्र क्षेत्रको विकासका लागि र चलचित्रकर्मीको लागि यो 5 महिना अब बाँकी छ मेरो, यो अवधिमा मैले के गर्नुपर्छ, के गर्न सक्छु, मलाई स्पष्ट रूपमा लेखेर लिएर आउनुहोस्, म गर्छु। मैले यो अस्ति भनेको छु, यो मैले दोहोऱ्याएँ र यसको कार्य प्रारम्भ यहाँहरूले गर्छु भन्ने चाहिँ धेरै बोलेर आश्वासनको कुरा हुन्छ। कार्य प्रारम्भ हाम्रो सचिवज्यू यहाँ हुनुहुन्छ, सहसचिवज्यू उदय सर एकचोटि उता फर्किदिनुहोस् त उठेर, सहसचिवज्यू उदय राणा मगर हाम्रो यो जाँच पासको अध्यक्ष पनि हुनुहुन्छ क्यारे, उहाँलाई फर्किनुहोस् भन्नुको कारण छ, म त 5 महिनापछि जान्छु, सचिवज्यू र उहाँ त जवाबदेही हुनुहुन्छ, राज्य त उहाँहरू हो। त्यस कारणले गर्दा यो चलचित्रकर्मीप्रति उहाँलाई मैले विशेष आग्रह गरेर नै त्यो महाशाखा हेर्ने गरेर मेरै अनुरोधमा उहाँ विशेष रूपमा त्यहाँ आउनुभएको। त्यसैले केही गर्न सकिन्छ कि भन्ने हामीलाई विश्वास छ। हामीले होइन हिजोबाट नै, हिजो मिटिङ गऱ्यौँ र हिजोबाट नै हामीले कार्य प्रारम्भ गरेका छौँ। केही नीतिगत कुरा, के के चेन्ज ल्याउनुपर्छ त्यो कुराहरूमा कार्य प्रारम्भ गरेका छौँ। त्यही रूपमा हामी अगाडि बढ्छौँ। र म जगदीश खरेल यहाँहरूलाई भनौँ, तपाईँहरूले मसँग 8 घन्टासम्म नेपाली चलचित्रको बारेमा बोल, निर्देशकदेखि निर्मातासम्म, नायकदेखि नायिकासम्म, छायाङ्कनदेखि द्वन्द्व निर्देशकसम्म, त्यस पछाडि गएर चाहिँ नि यो सबै भन्नु र सङ्गीतकारदेखि गायकसम्म, कलासम्म भन्नुभयो भने म 9 घन्टासम्म ननस्टप बोलिदिन सक्छु। मैले अघि कसलाई भनेको थिएँ, हाम्रो चाहिँ आगोको को हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन, तपाईँको किसानजीको चाहिँ आगोको सारङ्गा श्रेष्ठदेखि तपाईँको गायक देब्रे आँखा झिम्क्याउँदा गीत पनि त्यही हो क्यारे होइन, देखि लिएर सुशील छेत्रीदेखि सचिन सिंह सङ्गीतकारसम्मको उहाँलाई भन्यो भने चाहिँ तपाईँहरूको हरेक सिनेमाका मलाई भित्री कथाहरू म हेर्दै सुन्दै पढ्दै आएको कारणले गर्दा मेरो पनि तपाईँहरूको जस्तै रगतमा, तपाईँहरूको रगतमा गरेको चलचित्र छ, मेरो रगतमा पनि हेरेको, महसुस गरेको, देखेको चलचित्र छ। त्यसैले हामी उस्तै उस्तै छौँ, हामी उही नै ठाउँमा छौँ। नेपाली चलचित्रको लागि जगदीश खरेल तपाईँहरूको एउटा साथी, भाइ, अनुज, कसैको अग्रज आज सञ्चार मन्त्री बनेको छ। नेपाली चलचित्रको समग्र विकासको लागि यहाँहरूसँगै यो 6 महिनामा दुईटा मात्रै काम गर्न सके भने पनि तपाईहरूले चलचित्र देखाइदिएर जुन जिन्दगी बनाइदिनु भएको छ, हेरेको छु, त्यसको अलिकति पनि गुण तिर्न पाए, ऋण तिर्न पाए, पैँचो तिर्न पाए म आफै अनुग्रहित हुने थिएँ। र यो अवसरको लागि फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
माननीय मन्त्रीज्यूको स्पिचको लागि एकचोटि जोरदार ताली। भन्न त पर्दैन, what a lyrical speech. कानबाट छिरेर सिधै मनमा पुग्ने अनि मनले बिस्तारै दिमागलाई तरङ्गित बनाउने शब्दहरू स्फटिक जस्ता छानेर एउटा शब्द निकालिदियो भने सेन्टेन्स अपुरो लाग्ने गरी यो सञ्चारकर्ममा उहाँको वैशिष्ट्यता पनि हो। त्यही वैशिष्ट्यताबाट आफ्नो ज्ञान हासिल गर्दै आज यस सञ्चार क्षेत्रलाई नेतृत्व गर्न पुग्नुभएका माननीय मन्त्रीज्यूको जुन प्रतिबद्धता छ, 3 दिन अगाडि मन्त्रालयमा भएको 25 जना चलचित्रकर्मीको बीचको र आज 170 जना चलचित्रकर्मीको बीचको जुन भनाइ छ, त्यो भनाइ उहाँको कमिटमेन्ट हो र त्यो सञ्चारकर्मीको कमिटमेन्ट पनि हो। त्यो पुरा भएन भने भोलि फेरि सञ्चारकर्ममा आउँदा प्रश्न लाग्छ भनेर म पूर्ण बुदागत रूपमा हाम्रो पूर्ण समूहबाट बुदागत रूपमा र सम्पूर्ण सङ्घ संस्थाबाट बुदागत रूपमा लिएर जुन चिज मन्त्रालयबाट गर्न सकिने चिजहरूमा त हामीलाई राधिका अर्यालज्यूले पूर्ण सहजीकरण पहिलेदेखि गरिदिनु भएको छ। मन्त्रालय, त्योबाट अर्थ मन्त्रालय, गृह मन्त्रालय र क्याबिनेटबाट गर्नुपर्ने केही कुराहरू छन् जसलाई हामी बुदागत रूपमा लिएर आउँछौँ। यहाँको छोटो समयमा छोटो तर गहकिलो काम हुने गरी त्यो परिणाम निस्किने र चलचित्र उद्योग पनि अत्यन्त लाभान्वित हुने र इतिहास बन्ने र इतिहासमा सम्झन लायक मन्त्रीज्यूको रूपमा र उहाँकै पछि लागेर हामी पनि उहाँलाई क्रेडिट जाँदा सचिवज्यूलाई, मन्त्रालयलाई र बोर्डलाई पनि क्रेडिट जान्छ भन्ने त्यो लोभ पनि राख्दै त्यो गर्ने प्रतिबद्धता म पनि जाहेर गर्दछु। मन्त्रीज्यूले 1 बजेसम्मको लागि मात्रै समय दिनुभएको हो। मलाई थाहा छ उहाँको व्यस्ततम समय र त्यही समय एक ठ्याक्कै बजिसकेको छ। मैले लामो कुरा गर्दिनँ। चलचित्र जगतका कुराहरू के के भइरहेको छ तपाईँहरूलाई थाहा छ, जो मैले एडभोकेसी गर्नु पर्दैन, बाहिरै पनि छ, अहिले अनौपचारिक रूपमा कुरा गरौँला। औपचारिक रूपमा भन्नुपर्ने कुराहरू बुँदागत रूपमा माननीय मन्त्रीज्यूलाई सचिवज्यू मार्फत हामी लिएर जाने नै छौँ। आजको उपस्थितिको लागि धन्यवाद छ। अघि राजनीतिका कुरा आयो, सबैका आआफ्ना झुकावहरू त होलान्, तर कुर्सीमा बसिसकेपछि कुनै पनि जाति, धर्म, संस्कृति, राजनीतिक विचारभन्दा माथि हुन्छ देश। त्यो देश सम्झेर यो कुर्सीमा बसेको दिनेश डिसीले पनि काम गर्नेछ र कतै पनि बायास्ड हुने छैन भन्ने म यहाँहरूलाई आश्वस्त गराउन चाहन्छु।